सिधा थापा चोकसम्म आँखा चिम्लेर जानु, सोध्नु थापा चोक कहाँ भनेर दुईटा बाटो छ।
यहाँ उकालोमा गाडीले तान्न सकेन, यसो साइडमा बल्खु चोक अनि यता कालीमा के जाते रे, यता बल्खु बजार। ल है, ताजा ताजा तरकारी सस्तो बल्खु बजारमा आउनुहोस्, भएन उता माथि जाउँ कालीमाथितिर। ल अनि यहाँनिर हेर्नु त अब हामीहरू त ल खुल्यो। आजको मौसमले साथ नदेला जस्तो छ त हौ।
अब यहाँबाट सिधा थापा चोकसम्म आँखा चिम्लेर जानु, सोध्नु थापा चोक कहाँ भनेर दुईटा बाटो छट्ट छुटिदिने, राइट जाने।
हेलो साथीहरू, आज हामीहरू आउँदैछौँ। आज मौसमले साथ दिएन है
यी सब धारके तल नौबिसे धादिङ पोखरा जानलाई रेडी भयो गाडीहरू।
यिनीहरू। अनि हामीहरू अहिले यता सेतो गुम्बा जाँदैछौँ।
भोलि हामी यहीँबाट जाने हो, भोलि यहीँबाट जाने हो।
सेतो गुम्बा जाँदा आज पानी परिराखेको छ होइन। अब किन यस्तो आज मौसम भयो, को रुयो थाहा भएन साह्रै। अब यहाँनिर भयो है, यहाँनिर अब खै कोही त बोल्नु न, किन नबोल्या? यहाँ बोल्नु पर्यो। कता कता लुक्नु भयो मेरो बहिनी?
बोलेर थाकेर सुत्न लाग्यो।
हो र, ए ल।
साह्रो
अनि आज मौसम आज अलिकति खराब भयो, के गर्ने र। यहाँ भिडियो राम्रोसँग अब बनाउनु नपाइला जस्तो छ, तैपनि अब नबनाए पनि अब अलिअलि यसो बनाउनु पर्यो। कता कता पानी नपरेको त्यता त्यता गएर। हो हामीहरू अब कति स्वयम्भूबाट जम्मा 13 किलोमिटर भन्छ होइन,
होइन त्यत्रो होइन नि, 3 किलोमिटर हो, 4 किलोमिटर मात्रै।
कति 3 किलोमिटर। यो हामीहरू
13 किलोमिटर त हामी कोटेश्वरबाट होला।
अस्ति हेर्दै थियौँ नि के जाति अरे यो आदेश्वर मन्दिर कहाँ हो भनेर, यहीँ भित्र पो रहेछ त आदेश्वर।
यहाँ धेरै मन्दिर छन्। त्योभन्दा त्यो गुम्बादेखि माथि पनि अझै माथि इचङको नारायण मन्दिर।
यहाँनिर एउटा माथि सेतो गुम्बा पुग्नुभन्दा तल अलिकति यस्तो सिँढी ठाडै छ, त्यो चाहिँ आदेश्वर
ओ तल उसबाट आउने बाटो क्या अरे तपाईँको गुम्बाबाट आउने बाटो, स्वयम्भूबाट आउने बाटो।
यो स्वयम्भूको अगाडिबाट। र त हिजो देखाएको थिएँ यस्तो यहाँबाट। अनि यहाँ माथि कहाँ एउटा आदेश्वर जहाँ मन्दिर, आदेश्वर त्यो मन्दिर जानलाई।
यहाँबाट अगाडि कहीँ त्यो बाटो आउँछ होला, त्यहाँबाट दायाँ जानुपर्छ।
हेलो सर, दाइ थापा चोक लाग्ने कहाँ?
इच्छा वाइट गुम्बा, वाइट
सेतो गुम्बा दाइ नि? ओके धन्यवाद हजुर।
देख्नुभयो थापा चोकै। अब यहाँबाट उता जानु भने तपाईँ धारके पुग्नुहुन्छ। अब उकालो लाग्छ यहाँबाट होइन, यहाँबाट उकालो लाग्छ। अनि ऊ डाँडा काटिसकेपछि माथि चेकपोस्ट आउँछ, चेकपोस्टबाट उँधो लगाएपछि तपाईँको लगभग 35 किलोमिटर या 40 किलोमिटर तल धारके।
हामी थापा चोकदेखि अहिले राइट लाग्यौँ।
थापा चोकै यही हो।
अब यहाँबाट अब सिधै होला नि अब होइन। बाटो त अब राम्रैसँग बनाएको छ, पुरा पिच रोड बनाएको छ। यहाँ उकालोमा गाडीले तान्न सकेन, यसो साइडमा आएर स्वाट्टै छिराउनु। ल यो गाडी तान्नु अलिकति खराबी यही हो।
पुरा घुमाउनु अघि माथि गएर यता आउनुपर्छ। हामीहरू के भन्छ सेतो गुम्बा आएको झनै झनै तल रोक्यो होइन, अब तान्छ।
तान्छ।
जान्छ।
त्यो उकालो त आयो भनेपछि तानिहाल्छ नि।
त्यो तलको हजुर
धोका लगाएको छैन कस्तो
तपाईँकै लाग्यो
त्यो के भन्छ कालिन्चोक जाँदाखेरि मकैबारी उकालो भन्दा पनि उकालो रहेछ नि।
धेरै नै तपाईँको यो धेरै नै। यो त के यस्तो त मकैबारीतिर कहाँ उकालो थियो त अनि? गाडी त सुइँयै गएको थियो त।
तान्नु तान्दा तलबाट स्पिड आउनु पर्ने फेरि
स्पिड आउनु पर्ने थियो, त्यो बाइकहरूले के के जातिले के के जातिले पुरै अड्काइदियो क्या मलाई।
त्यो एउटा गाडी
गाडी त्यो यताउता भएर स्पिड
त्यो साइकलवालाले उयो गरेको
सुइँ आएको भए आउँथ्यो, त्यस्तो गाह्रो थिएन।
फेरि अब कराउनु भएन, अब साइक्लिङ गर्नेलाई छोडिदिनु पर्यो। यिनीहरू यो साइक्लिङको अब के भन्छ ऊ छ नि त अहिले यिनीहरूको कहिले फेरि एक्जिबिसन गराउँदो रहेछ क्या।
यिनीहरूले हो के
अन्त यहाँ एउटा आयो अब उतै अगाडि
कता यहाँबाट? ए सिधै यहाँ त म दुईटा बाटो जस्तो देख्यो।
ल। अनि यो ठुलो मान्छे पस्ने बाटो होला यो। अनि यहाँनिरदेखि सुरु भयो। अनि अब यता पर अहिले बाहिरै गर्नुपर्ने कि भित्र पस्नु दिन्छ को नि? भित्र पस्नु दिन्छ भने भित्रै लगेर जानुपर्छ। अस्तिको दिनको भिडियोमा त भित्र लानु दिएको थियो।
फेरि बाटो पनि कति सानो रहेछ,
बाटो सानो छ नि यहाँ त।
दुईटा गाडी आयो भने गाह्रो हुने ठाउँ रहेछ।
अनि यहाँनिर हेर्नुहोस् अब
पुरा हुस्सु पो लागिरहेछ त हौ।
आहा त्यो अब साइकल त पस्नु दियो, हामीले पनि पस्नु दिन्छ कि।
के त्यहाँ मन्दिर उतै मन्दिर हो, गेटै त्यही हो।
उयो सोधौँ न उतो
यहाँ भित्र पार्किङ दिन्छ हजुर, भित्र जानु दिन्छ? दिन्छ अरे।
तर हरन लाउँदै
कुना कुनाबाट जाउँ,
बसमाथि भने होइन, तपाईँले उहाँ नुवाकोट जाने।
यता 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 यता
नुवाकोटको डाँडामा आएको।
गाडी यसरी लगाएको छ नि, तपाईँ यता गएर यसरी लगाइदिनु गाडी,
यतै
किन भन्दाखेरि यस्तो तरिकाले उल्टो हुन्छ क्या।
सोध्नु पनि।
एकछिन यहीँ राख्ने, मान्दैन होला।
किन
आउनु आउनु आउनु
के र खाना है, यो त पुरा टपमा रहेछ।
हजुर। हेलो, अब हामीहरू बल्ल प्रवेश गऱ्यौँ। लगाएर
प्लास्टिक बनाएर राखेको
हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ?
सन्चै।
ल बल्ल बल्ल हामीहरू आज आयौँ है, के भन्छ सेतो गुम्बा। यो हामीहरू 2076 सालदेखि हामीहरू यहाँ आउने योजना गरेका थियौँ, तर यहाँ त धेरै
भिडियो बनाएर हाल्नु न, भिडियो बनाएर हाल्नु न।
हामीहरू यहाँ कम्तीमा पनि 7 वर्ष पछाडि है योजना गरेको, 7 वर्ष पछाडि बल्ल आज खुल्लामा हेर्न आउनु है। यो चाहिँ एकदम राम्रो क्या, मनको शान्ति हो, एकदम राम्रो। अब यहाँ के गर्छ है, अब यहाँ भिडियो पनि त बनाइदिनु पर्यो नि त, अनि आउँदै गरेको। अब यहाँ मेरो फर्किँदै गरेको होइन, जस राम्रो छ। आज हामीहरू पहिला पनि 75 सालतिर आएको थियौँ, बन्द थियो, 76 सालमा कोरोना, त्यही भएर अनि अहिले खुलेको रहेछ। अस्ति 3 गतेदेखि लिएर अब 10 दिन 11 दिन कि 10 दिन खुल्ने होइन, 10 दिन भनेपछि अहिले पनि त्यति छैन। अब हजुरहरू पनि आउनु होला, अनि त्यही भएर है। ल
ठिक छ ल।
मलाई घुमाउनु त।
यहाँ
यिनीहरू तल पर्यो, माथि परेन ए है स्लोमा। ए स्कुटीमा ठोकेर लानु भएछ हजुरहरू। ल ए मेन उनीहरूको चाहिँ ऊ रहेछ नि त, लिडर त स्कुटीमा पो हिँड्दो रहेछ त।
लिडर।
अनि ऊ पास भइसक्यो मान्छे। मन्दिर कहाँ हो र नि दाइ?
के तल भनेको छ दाइले भनेअनुसार त्यो अब
तल आदेश्वर, आदेश्वर होइन तल हो त्यो,
तपाईँ भन्छ अघि मैले बाटो देखाएको दोस्रो बाटो जानु पर्यो होइन?
त्यो बाटो जानु पर्यो, त्यही बाटो हो नि स्वयम्भूको मुखबाट आउने बाटो भन्नुभएको।
यता हो र?
अँ।